फोन ल्याउने कि नल्याउने? मलाई जिस्काएकै हो?
बुढी मेरो
कुन चाहिँ
यो हात छोड।
भाग्नलाई यहाँ दुनियाँसँग बोल्न लाज हुँदैन, हँ? दुनियाँसँग बोल्न लाज हुँदैन, हँ? कुरा यी पत्याउँछु मान्छे नै बेचेर।
के भन्न चाहनुहुन्छ तपाईँले? भन्नु न।
म के भन्न चाहन्छु, तँलाई खोलेको घाँस काट्नु भनेर भन्न चाहन्छु नि, अरू के भन्नु? मैले अघि थाहा पाइसकेको थिएँ।
थाहा पाउनु भएको थियो?
उसको लाइट बलिरहेको थियो, अनि म किन थाहा हुँदैन मलाई?
हाम्रो मिसेस यता चाहिँ
छोरीहरू प्याक गर्ने।
तपाईँ चाहिँ के भन्नु चाहन्छ?
तपाईँलाई छिटो बेला गरेर पठाउँ भनेर।
म त जवानी नै छु, म त जवानी नै छु।
Hello everyone, welcome back to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर आइ नै सकेको छु। आजको भिडियो कस्तो भयो तपाईँले हाइटेस्ट र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हामीले गर्दैछौँ।
प्राङ्क गर्न भाउजूलाई।
कसलाई? भाउजूलाई। भाउजू चाहिँ अहिले
प्लिज नकटाइकन हेर्नु होला साथीहरू, लाइक पनि गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि हामीलाई धेरै धेरै माया गरिदिनु होला। हामीलाई अरू जस्तो नकटाइकन हेर्नु होला प्लिज। अब हामीलाई यति नै चाहन्छु। अब हेर्नु कस्तो हुँदैछ अब उताको भिडियोमा, धेरै राम्रो हुन्छ। हस् त, धन्यवाद साथीहरू।
अनि अर्को कुरो रहेको छ, अहिले चाहिँ मेरो बुढी प्लस मेरो मम्मी अहिले हस्पिटल जानुभएको छ। हस्पिटलबाट लगभग आउने बेला हुन आएको छ। अब उनीहरू आउँछन् अनि प्र्याङ्क स्टार्ट हुन्छ। अहिले चाहिँ हस्पिटल गएको चाहिँ बिचरा बिरामी भएको थिए होइन।
हामी दुईजनाको सिक्रेट कुरा हो यो प्राङ्क गर्ने, अरू कसैलाई थाहा छैन साथीहरू।
अरू कसैलाई थाहा छैन, हामी दुईजनालाई मात्रै थाहा छ। आज बहिनी र मेरो प्लान हो कि आज भाउजूलाई प्र्याङ्क गर्ने भनेर बहिनी र मेरो प्लान हो।
हेर्नु अब भाउजूको रियाक्सन कस्तो हुन्छ, हेर्दै जानु है साथीहरू।
हेर्दै जानु भाउजूको रियाक्सन कस्तो हुन्छ, अब के कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला।
धेरै कमेडी हुन्छ। मलाई चाहिँ लाइक 1 लाखसम्म पुग्न हुन्छ प्लिज। मेरो नाम सृष्टि आचार्य हो अनि उहाँको नाम सन्दिप आचार्य हो। अनि मैले भन्दैछु नि भाउजू, उसको नाम निस आचार्य हो।
अझ प्र्याङ्क बबाल हुनेवाला छ, कडा हुनेवाला छ। भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला र कमेन्टमा मिठो कमेन्ट गरिदिनु होला।
हामी पढ्नेछौँ कमेन्ट, अनि हजुरले पढ्नुभयो भने हामी पनि तपाईँहरूको भिडियोलाई हामी धेरैभन्दा धेरै लाइक 1 मिलियनसम्म पठाइदिन्छौँ। तर प्लिज हामीलाई धेरै लाइक गरिदिनु होला अनि कमेन्ट सब्सक्राइब चाहिँ धेरै हालिदिनु होला। उता उयो छ नि एउटा बटन, त्यसमा क्लिक गरिदिनु होला, सब्सक्राइब लेखेको छ त्यसमा गरिदिनु होला।
यस, अब चाहिँ लगभग आउने पनि टाइम भइसक्यो होला। अब चाहिँ लगभग आधी घन्टा पछाडि आइपुग्छन् होला। हेर्दै जाउँ त्यस पछाडिको भिडियो।
500 500 हजार। दिनको भनेको नि नगर्न, म खाँदिनँ त।
यहाँ त्यो खाना
तँ खाइँदैन, तँलाई खाँदिनँ। पञ्चन्द्र खायो भने भागिहाल्छ त्यो। हाम्रोबाट हाम्रो मात्रै हो।
अब फोन छुटो।
मम्मीको।
फोन दिने कि नदिने? फोन फोन ल्याउने कि नल्याउने? मलाई रिस हो।
मेरो मोबाइलमा थाहा त।
दुनियाँसँग बोलेको
दुख्छ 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 नि त, दिने
कुन चाहिँ फोन दिने कि नदिने? छोड्नु।
यो हात छोड
भाग्नलाई यहाँ ल्याउनु।
लाग्दिनँ हौ।
अस्ति मैले देखिनँ, ल्याउनु कि नल्याउनु?
त्यो पनि
अनि अरूसँग बोलेको मन पर्दैन भनेको हो कि?
दिनु नि छोड नि त,
यहाँ ल्याउनु
राम्रो लट्टे पनि छ कि त्यो पनि पकाएर
साँच्चीकै गरेकै होस्, गरेकै होस्। यहाँ बस न।
पक्रेको किन?
दुनियाँसँग बोल्न लाज हुँदैन?
किन?
दुनियाँसँग बोल्न लाज हुँदैन? दुनियाँसँग बोल्न लाज हुन्छ कि हुँदैन?
अनि हातै हाल्नुपर्छ, हात
मैले अस्तिदेखि भनेको हो कि?
लस्किएको भएको नि।
बोलेको छैनौ।
कुन चाहिँ माया गर्नु देखिनँ मैले?
कसलाई माया गर्यौ?
बोल्छु।
मार्यौ? दिनु न त, यहाँ बस्नु नि त।
आज
ए रोटी चाहिँ खानु न त अलिअलि ल, नरिसी
त्यसो
के तिमीहरूको माया फोन
खाऊ न अलिकति।
फोन देऊ, फुट्छ नि मेरो फोन, फुटाइदिन्छु नि फेरि। मलाई माया छैन नि फोनको, यहाँ फोन देऊ।
हुन्छ, कति हजारको होस् त।
10 रुपियाँको तिमीहरू गुन्डा कि तिमीहरूले बिगार्नु
पिसाब
कहाँ बिगा
बेच्दै गर्छ हस्पिटल नगएको होइन
काम लगेको थियौ?
के अरे
हस्पिटल।
अनि मैले छोडेको हो कि तिमीले हो?
एक्सरे गरेको, इसिजी गरेको, सबै गरेको नि 380 रुपियाँ मात्रै हो।
कहिले भन्नु हो तँलाई त भन्छस्।
एक्सरेमा मात्रै 300-300 रुपियाँ लाग्छ
ल सानी बहिनीले
बिरामी हो कि क्या?
पिसाब इसिजी गर्नु 5,000 रुपियाँ लाग्थ्यो हाम्रो बाजे।
कुन बिरामी लाग्यो यसलाई? किन
ल बहिनीलाई
तर 380 नै भयो।
किन सुनाइस्? नसुना भनेको
जान आउनु भाडै
धन्न काट्ने बोकेर गइछन्।
गाला फुट्नु
अनि
फुटाइदिन्छु म थप्पड
तैँले पनि खोजेकी होस्, भौपरीको छोरो हुँ म।
तपाईँको उहाँ गयो कि के अरे उहाँ गयो कि
खोजेकी होस्, भौपरीको छोरो हुँ म।
म्यासेज आएको ल्याउनु भयो होइन।
तैँले किन सुनाइस्? सुनाउँछस्?
नचल्ने सन्देश।
दुनियाँसँग बोल्दै बहिनीलाई कुट्ने तिमीहरू यहाँ फोन दिन्छ कि दिँदैनौ?
किन म्यासेजलाई साँझ भनिरहेको त?
बस।
अनि उसैले भन्यो नि त, म्यासेज देखाउनु तपाईँको मोबाइलमा कस्तो म्यासेज आएको छ, म्यासेज हेर्नुपर्छ, नराम्रो रिजेक्ट भएको पनि म्यासेज आउँछ, राम्रो पनि म्यासेज आउँछ भन्यो नि त उसैले।
तिमीले भन्नु हुँदैन क्या, बाउले सुनाउँछ। एकैछिन बस न तिमी, पसिनै आयो।
अनि रिजेक्ट के अरे त्यही त त्यसो भन्यो होइन।
उम्रिसक्यो मोबाइलमा त।
अनि उसको मोबाइलमा म्यासेज लिन आएँ, अनि फोटो खिचेर लगेँ मेरो मोबाइलमा।
अबदेखि भनिहाल्नु तपाईँले झ्याम्म दिन्छु
अनि त्यो म्यासेज देखाएँ फोटो खिचेर।
भन्छस्।
अनि त्यो फोटो खिचेको म्यासेज देखाएपछि माथि गएर रिचेक गर्नुपर्छ भन्यो।
तैँले पनि मलाई के माया गरेको भन्छौ? तँलाई माया गरौँ
माथि लग्यो होइन, माथि लगेर तल जानुभयो,
तिमीहरूको त के बनाउँदैछन् भिडियो?
कहाँ बनायो खै?
9 नम्बर कोठामा लग्यो जानु भन्यो होइन, 9 नम्बर कोठामा
चाहिँदैन
ढाँटेको
लग्यो। अनि यतापट्टि फोटो खिच्छ नि एउटा
ढाँटेको
कसले बोल्नुहुन्छ?
भाइ काले काले बस्छ नि, हो त्यो भाइलाई के भन्यो अस्ति
तँलाई चाहिँ कसले सुनाउन लगायो त हो? किन सुनाइस्?
अस्ति
सुनाउँछस्?
उनीहरूले प्याङ प्याङ गर्दैछन्।
अनि के अरे
थाहा गएछ।
5 मिनटमा
दिया दिया
तिमीहरूसँग बोल्दिनँ।
फाइनली गाइज, प्र्याङ्क आजको सक्सेस भएन।
प्याङ गर्दै रहेछ
अनि भरे फेरि अनि हेर त त्यही आचार्य दाजुको पो छ त, अस्ति हामीले
दिदी
अघि देखेँ मैले।
10,000 रुपियाँ पैसा चाहिन्छ भनेको थियौँ, 5,000 मिलाएको थियो नि, हो त्यो दाजुको पो छ भन्दै थियो भरे। अनि
कसले?
त्यो फोटो खिच्नेले
धिमाल
फाइनली आज गर्न खोजिरहेको प्र्याङ्क चाहिँ सक्सेस भएको छैन।
यतापट्टिको धिमाल।
9 नम्बर कोठामा,
9 नम्बर कोठा।
थाहा पाइहाल्यो, त्यो बत्ती बल्यो नि त्यसमा ग्रिन बत्ती बल्यो क्या, त्यही भएर थाहा पाएँ।
9 नम्बर कोठामा फोटो खिच्दैन त्यो भित्र यता क्लासको लागि हो, त्यहाँनिर त्यो धिमाल बस्दैन हो, त्यो धिमालले भन्दै थियो क्या।
यो हो गाइस, हेर्नु त्यही भएर मैले कति भनेको क्या अघि यो भित्र हालिदिनु भनेको।
9 नम्बर त उता पो पर्छ त, कहाँ धिमाल बस्छ त्यहाँ?
ल ल, माथिबाट 9 नम्बर कोठा आयो, अनि 9 नम्बरमा फोटो खिच्दैन खुस्कै यो चुकुन
हेलो हेलो guys,
9 नम्बर त तल हो।
थाहा पाइहाल्यो, कस्तो छिटो बाँकी छ नि त मेरो बुढीले।
त्यही तल माथिबाट हो, त्यहाँनिर माथिबाट तल कोठा आउनु
hello guys,
दामी रियाक्सन आउने बेला थियो,
अनि त्यहाँ गएँ। अनि भरे त्यहाँ
hello.
कट भएको।
गएपछि अनि के अरे नागरिकता दिनु त भन्यो होइन।
यो आवाज त सुनिन्छ, त्यही भएर म यहाँ बोल्दैछु मजाले।
अनि नागरिकता हेऱ्यो, नागरिकता हेरेपछि अस्ति नागरिकता यसो के अरे पाथिभङ्गामा नागरिकता खिचेको उमेर भन्यो नि त।
हेलो भाइ, हेलो साथीहरू, क्युट। हेलो।
अनि त्यहाँबाट भरे त कागज रेकर्ड हेर होइन।
फाइनली गाइस, आजको प्र्याङ्क चाहिँ सक्सेसफुल भएन।
अब मलाई त चिन्दैन त,
थाहा पाइहाल्यो मेरो बुढीले।
नचिन्ने भए कुरा गरिबस्छ।
उहाँ के अरे ऊ केलाउँदैछ, के अरे के को मुन्टा हो बुढो?
9 नम्बर कोठामा के भन, त्यसै भन्नु।
10,000मा भगवान् 10,000
फर्सीको मुन्टा अहिले
कस्तो भन्नुभयो, कसरी
लाग्छ भनेको त
लाउँदैछ।
भन्नुभयो?
5,000मै मिलाएको त भइहाल्यो।
प्र्याङ्क आज कस्तो मजाले थाहा पाएँ।
एक बत्ती बल्यो नि।
सानी र मैले कस्तो ठुलो प्लान गरेको थियौँ, आज फेल भइगयो।
मैले थाहा पाइदिइहालेँ, यहाँ बत्ती राखेर।
त्यो बत्ती चाहिँ अनि किन देखाएको त?
मैले त त्यही भएर उता अगाडिबाट भनेको बत्ती छुपाइदिनु भनेको मान्नै हुन्न।
त्यो बत्ती चाहिँ किन लुकाएको त?
दाजु पनि ढाँटो आएछ तिमीहरूको कुरो त।
नबल्ने गरिराख्नु पर्दैन।
तपाईँको कुरो त यी पत्याउँछु, मान्छे नै बेचेर खानु।
म हाँसेर
यस्तोकै कुरा पत्याउने पनि कस्तो हुन्छ न मान्छे।
बहिनीको सानो ढाँट हुँदैन नि
यसले त मान्छे बेच्छ हो के।
प्राङ्क हो त, मैले झाटेको होइन, प्राङ्क।
अनि भन्नु पर्दैन।
अनि
आएर कानमा चाहिँ खुस्क बोल्ने मुख चाहिँ नि
भने प्र्याङ्क गर्छ त कसैले होइन?
भनेर त गर्नुपर्छ। तपाईँ ढाँटै, तपाईँसँग त हिँड्दिनँ, बेचिदिनुहुन्छ।
यसले त मान्छेलाई त बेच्छ क्या।
एउटा कन्टेन्ट पो हो त हाम्रो त नि,
अघि भनेको त भट्टराईले पनि सफारीमा जाँदाखेरि
तर भटाएर गएको कस्तो महँगो भाडा, 200 रुपियाँ लियो हौ।
कति?
आउन जानकै।
के गर्दा जाँदै कि म
दुईजनालाई को? दुईजना ठिकै हो त।
बाबाले फेरि ठिकै हो भने, हाम्रो बाबा कुरै नबुझे ठिकै हो भनिदिनुहुन्छ।
ल यहाँदेखि मङ्गलबारसम्म पुऱ्याएको 100 लिएछ एकजनाको, त्यही होइन?
लिँदैन, 70 रुपियाँ लिन्छ। अस्ति म गराएको होइन आमा हेरेछ, 70 रुपियाँ लिन्छ तामाङले।
भयो पुग्छ अब त्यो भोलिलाई हो, त्यो भोलिलाई।
के भन्न चाहनुहुन्छ तपाईँले? भन्नु न।
म के भन्न चाहन्छु तँलाई, त्यो घाँस खोलेको घाँस काट्नु भनेर भन्न चाहन्छु नि, अरू के भन्नु?
अब घाँस काट्नु भोलि म घाँस काट्न जा भन्न चाहन्छु भनिदिनु न।
अनि कान्छी छोरीले प्रेम गरेकी थिए,
यता हेर्नु न, यता क्यामेरामा हेर्नु,
कान्छी छोरीले प्रेम गर्न आँटेकी थिए, थाहा पाइ गयो भाउजूले।
क्यामेरामा हेर्नु, क्यामेरामा हेर्नु बाबा।
मैले अघि थाहा पाइसकेको थिएँ।
बाबा
थाहा पाउनु भएको थियो?
उसको लाइट बलिरहेको थियो, अनि म किन थाहा हुँदैन मलाई?
ओ माउ, अब भोलि म घाँस काट्न जा भन्न चाहन्छु भनिदिनु।
हाम्रो मिसेस यता चाहिँ अनि बाफी।
छोरीहरू प्याक गर्ने
म नाम त खतरा राखिदिन्छु नि त।
तर म बेकारमा कुटाइ खाएँ हौ, कम्ती साह्रो हानिन हान्नु नि।
म त नाम त खतरा राखिदिन्छु नि त।
एउटा पनि गएर भइसक्यो, भाइरल हुन्छ होला त भिडियो।
बाबा अस्ति
त्यही भएर कुट्नु भएको भाइरल हुन्छ भनेर।
मकै खन्न जान्नुपर्छ खै पनि केमा गइरे भनेको थिएँ।
मकै गोल्नु जानुपर्छ गइदियो बाबु भन्नु।
ल ल भ्याइँदैन नि त्यो खोले काट्नु बेला।
कस्तो भइरहन्छ घाँस काटेर म भात पकाउनु परेन अब।
दिनु न, चार्ज हाल्ने क्या मम्मीको मोबाइल। ए हामीले पनि त्यत्तिकै सेभ गरेको।
माया भनेर पनि देखाउन पनि पाइएन।
खै भुइँ नै मोबाइल चार्जमा हाल।
कुन चाहिँको नम्बर हो यो?
बाबा हेर्नु न, मोबाइल चार्जमा हालेकै छैन यसले, चार्जै छैन।
तपाईँ ढाँटो कुरा पखाउनु न अब त। हातमा त दुख्यो।
दिनु दिनु। तपाईँ के भन्न चाहनुहुन्छ अब?
त्यो चिनी होला त्यहाँ हेरेर, त्यो चिनीवाला बेहोरा त्यहाँ
तपाईँको टाउको भन्न चाहन्छु।
भन्नु भन्नु, के भन्न चाहनुहुन्छ भन्नु।
खानु। ए
दादाको छोरीले
यस्तो नभन्नु,
टाङ्नामा भन्न चाहन्छु।
भित्र चिनी छ कि
इज्जतको सवाल हो हाम्रो।
ला अब म खतरा
त्यहाँको चिनी राख।
इज्जतको मान्छे बेचेर खाने
खतरा डाइलग भेट्यो। इज्जतको सवाल हुन्छ अरे अचारदाको।
अझै अरूहरूलाई प्राण गर्छु, मेरो साथीहरूलाई प्राण गर्छु अहिले।
अब बाबा, अब बाबा, अचारदाको
इज्जतको कमाल गर्ने भए त मान्छे किन बेच्नुहुन्छ त?
हेलो,
इज्जतको सवाल हुन्छ अरे, इज्जतको सवाल छ अरे, त्यसो भन्दैछ छोरीले, सुन्नुभयो।
तपाईँ हाँसेको हाँसेको गर्छु, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु।
गएर भनिदिनु,
म त घाँस काट्न जा भन्न चाहन्छु, भात पकाउनु जा भन्न चाहन्छु।
गएर भनिदिनु।
आफ्नो छोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो छोरीलाई,
कहाँ छेलियो?
आफ्नो छोरीलाई त धेरै पढेर जागिर खाओस्, राम्रो पढोस् भन्न चाहन्छु।
त्यो लुगा भएन भन्नु न सानी, लुगा चेप्टो भयो भन्नु न। खुसी चाहिँ अघिदेखि भइरे तपाईँलाई छिटो बेर गरेर पठाउँ भन त।
तपाईँ चाहिँ के भन्न चाहन्छ? म त जवानी नै छु, म त जवानी नै छु,
केटाकेटी नै छु, जमानी त बिहे गरेर बेलाको भइहाल्छ नि। केटाकेटी
जवानी नै हुनुहुन्छ त अनि जहीँ खोज्नु न छिटो, म बिहे गरेर पठाइदिन्छु।
म त सानै छु,
म केटाकेटी नै छु भन्न, कताको जमानी हो।
म त सानै छु केटाकेटी।
बोल्न चाहिँ कहिले सिकाउँदा पनि म सक्दिनँ उता जानु।
चढाइ
अब अर्कोचोटि बाबाको लागि प्लान गर्छु, बाबासँग प्लान गर्छु।
बाबा मम्मी झगडा परेको हो, भिडियो बनाउनु पर्छ त कहिले काहीँ यसो बोल्दा बोल्दा झगडा परेको क्या।